सबैमा आत्मा वन्दन, प्रेम नमन। स्वागत छ आजको ध्यान साधनामा। आज हामी केवल ज्ञान बाँड्ने मात्रै होइन, आज हामी हाम्रो आत्माको आवाज सुन्नेछौँ, जुन हामीभित्र एकदमै सूक्ष्म रूपमा बिस्तारै बिस्तारै हामीलाई आवाज दिइरहेको हुन्छ। अब भन्नुहोस्, म यो आवाज, आफूभित्रको आवाज सुन्नको लागि तयार छु। अब मलाई मात्रै सही शब्दको मात्रै आवश्यक छ। यो शब्द केवल बोल्ने माध्यम मात्रै होइन, यसले त हाम्रो चेतनाको ढोका खोल्दछ। यो ब्रह्माण्डको गहिराईमा गएर हाम्रो आत्माका उत्तरहरू खोजेर ल्याउनेछ। त्यसैले आजको यो यात्रामा हाम्रो लागि एकदमै विशेष हुनेछ, एकदमै आनन्दमय हुनेछ, किनकि यो सामान्य शब्दहरू मात्रै होइन, सामान्य कुरो होइन, सामान्य ध्यान मात्रै होइन। यो त एउटा यस्तो गुप्त विधि हो। यसको बारेमा हामी जान्नेछौँ, जसले गर्दा हाम्रा इच्छाहरू सिधै ब्रह्माण्डसम्म पुग्नेछन्। हामी मन्दिरमा जान्छौँ, हामी भाकल गर्छौँ, विशेष दिनहरूमा विशहरू, मेनिफेस्टहरू गर्छौँ। कहिले हामी सङ्कटमा परेको बेलामा हे भगवान भनेर युनिभर्सलाई पुकार्छौँ, तर के त्यसको उत्तर हामीले पाएका छौँ त? हामीले कसरी हाम्रो मनोकामना पुरा भयो कि भनेर थाहा पाएका छौँ त? आफूले आफूलाई हेर्नुहोस्, ती दिनहरूलाई सम्झिनुहोस्। आउनुहोस्, अब यो यात्राको सुरु गरौँ, जुन शब्दबाट सुरु भएर ब्रह्माण्डको केन्द्रसम्म पुग्दछ। सबैभन्दा पहिले युनिभर्सले कहिले पनि हाम्रा शब्दहरूलाई सुन्दैन, हाम्रा शब्दहरू बुझ्दैन। युनिभर्सले त जहिले पनि हाम्रो भावहरूलाई सुन्दछ, तर शब्दको माध्यमबाट नै त्यो भाव बन्दछ, भाव प्रकट हुन्छ। जब हामी मसँग आज पैसा भएको भए मैले यस्तो गर्थेँ भने भन्छौँ नि, यस्तो भनेछौँ भने ब्रह्माण्डले अहिले मसँग पैसा छैन भन्ने बुझ्दछ, हामीसँग पैसा छैन भन्ने बुझ्दछ। जब हामी काश मेरो आज जागिर लागेको भए, जागिर लागोस् भनेर जब हामी भन्छौँ नि, ब्रह्माण्डले मैले जागिर पाउँछु कि पाउँदैन भनेर आफैलाई हामीलाई विश्वास हुँदैन भने ब्रह्माण्ड पनि कन्फ्युज हुँदैछ। त्यसैले त्यही कुरा युनिभर्सले हाम्रा ती कन्फ्युज भएका कुराहरू सुन्दछ र हाम्रो विशहरू पुरा हुँदैन। हाम्रो शब्द नै हाम्रो ऊर्जालाई दिशा दिन्छ। शब्द नै एउटा यस्तो बिउ हो। यदि त्यो बिउ हामी रोप्दैमा हामीलाई यदि सन्देह छ भने वृक्ष कहिले पनि उम्रिन सक्दैन। यदि बिउमा नै हामी शङ्का छ भने फल झन् कसरी फल्न सक्छ त? त्यसैले हामीले तीनवटा गहिरो विधि अपनाउन पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ, ताकि जब हामी केही भन्छौँ नि, विस माग्छौँ नि, मेनिफेस्टहरू गर्छौँ नि, त्यो सिधै ब्रह्माण्डको हृदयसम्म पुग्दछ। पहिलो विधि भनेको ब्रह्माण्डलाई आदेश दिने होइन, हामी संवाद गर्ने, आफ्नो साथी जस्तै, आफ्नो बुवा जस्तै, पिता जस्तै, पिता समान बनेर। ब्रह्माण्ड कुनै मेसिन होइन जहाँ हामीले एउटा सेन्डको बटन दबाउँछौँ नि सिधै अर्डर पुग्ने, त्यस्तो कहिले पनि हुँदैन। ब्रह्माण्ड भनेको त एउटा यस्तो सजीव चेतना हो जुन हामी भित्र छ। जुन चिज पनि हाम्रो वरिपरि छ नि, जुन हरपल हर क्षण हाम्रो भावनासँग संवाद गरिरहन्छ नि, त्यो चिजहरूलाई हामी मनन गरौँ। जब हामी ब्रह्माण्डसँग कुरा गर्छौँ नि, संवाद गर्छौँ नि, त्यति बेला आदेश दिने होइन, मजाले संवाद गर्नुपर्दछ। भगवानलाई, ब्रह्माण्डलाई धन्यवाद भन्ने, धन्यवाद प्रभु, धन्यवाद भनेर आभार, ग्रेटिच्युडको साथमा आभार व्यक्त गरौँ। यस्तो बानी गरौँ, जे चिजमा पनि आभार दिने बानी गरौँ। जस्तै हे भगवान, हे ब्रह्माण्डीय ऊर्जा, म आज यति धेरै आभारी छु हजुरप्रति। हजुरले मलाई आजसम्म जे जति पनि दिनुभयो नि, जीवनका यी सुख दुःखका पाठहरू, जीवनका आरोह अवरोहका यी पाठहरू मैले आज जुन सिक्न पाएँ नि, हजुरले मलाई सिकाउनु भयो नि, मलाई आत्माको ज्ञान भयो, जसको कारणले गर्दाखेरि म अझै पनि अगाडिको जीवनमा यी सबै पाठको लागि म तयार छु। जस्तो सुकै आरोह अवरोह यो अगाडिको जीवनका मार्गहरूमा जे जस्तो परिस्थिति आए पनि म स्वीकार गर्नेछु, किनकि अब मलाई थाहा भइसक्यो कि जीवनका हरेक अनुभवले मलाई अझै निखार्नेछ, मलाई अझै सशक्त बनाउनेछ। अगाडि बढ्नमा मलाई अगाडि म कति पनि डगमगाउने छैन। अनि हेर्नुहोस् त, अब हेर्नुहोस्, यसमा भगवान युनिभर्ससँग यति धेरै आग्रह छ तर आदेश छैन, कुनै जोर जबरजस्ती छैन। यसमा आभार छ तर कम्प्लेन, कुनै पनि कम्प्लेन छैन। यसमा पूर्ण समर्पण छ। हामी हेर्न सक्छौँ यसमा पुरै समर्पण छ तर त्यसमा डर भय कति पनि छैन। यही भाषा नै भगवानलाई, युनिभर्सलाई यति धेरै प्रिय लाग्छ, प्यारो लाग्छ। जब हामी यस्तो भाषा बोल्छौँ नि, युनिभर्सले हाम्रा भाषाहरू सजिलैसँग क्याच गर्छ। त्यसैले अबदेखि यस्ता भाषाहरू प्रयोग गरौँ, सचेत हौँ। भाषा बोल्नुभन्दा अगाडि हामी सचेत हौँ। अब अर्को विधि भनेको पहिले नै प्राप्त भइसकेको वा पहिले हामीले पाइसकेको, अलरेडी रिसिप्ट गर्ने भाषामा कुरा गर्ने। युनिभर्सलाई भविष्यको भाषा आउँदैन, उसले कहिले पनि बुझ्दैन, किनकि युनिभर्सको लागि सबै व्याप्त छ, सबै चिज वरिपरि छ, सजिलैसित उपलब्ध छ, सबै चिज वर्तमानमै प्राप्त छ। उसलाई पास्ट र फ्युचरको बारेमा थाहा नै हुँदैन। उसले हाम्रो वर्तमानको ऊर्जालाई मात्रै क्याच गर्दछ। यदि हामीलाई पैसा चाहिएको छ भने हाम्रो ऊर्जाले हामीलाई पैसा छैन भन्ने बुझ्दछ र ब्रह्माण्डले पैसा छैन भन्ने ऊर्जा जुन जान्छ नि हामीबाट, त्यो ऊर्जा फेरि फर्केर आउँछ र फेरि आउँछ र तिमीसँग पैसा छैन भनेर उसले बुझ्छ र हामीसँग पैसा त्यसरी हुँदैन। अनि जति धेरै हामी मेनिफेस्ट गरे तापनि युनिभर्सले हामीलाई पैसा दिन सक्दैन, हामी धनवान हुन सक्दैनौँ। त्यसैले यदि हामीले म आभारी छु आज मेरा धन सम्पत्ति, मेरो समृद्धिको लागि जुन मेरो जीवनमा आज भरपुर मात्रामा छ भनेर यही वर्तमानको ऊर्जामा हामीले यदि भनेछौँ भने ब्रह्माण्डले सुन्दछ र हाम्रा विशहरू पुरा हुन्छ, हाम्रो आत्माले समृद्धिको अनुभव हुन्छ। अनि त्यसलाई यो हुन यति धेरै जरुरी छ, यो अनुभव हुन। अनि अब यो कुराहरू चाहिँ युनिभर्सले सुनेर यसको लागि चाहिँ एकदमै जरुरी छ, समृद्धि जरुरी छ, यसको लागि धन जरुरी छ। हामीले मेनिफेस्ट जुन जुन कुराहरू गर्छौँ नि त्यो चाहिँ हाम्रो लागि चाहिँ जरुरी छ भनेर युनिभर्सले हामीलाई दिन सुरु गर्दछ। यो कुनै चमत्कार होइन, यो कुनै जादु मन्त्र होइन, यो त ऊर्जाको एउटा यस्तो नियम हो, यो त एउटा यस्तो विज्ञान हो, यस्तो फिजिक्स हो, यस्तो एउटा भौतिक शास्त्र हो जहाँ समान ऊर्जाले समान ऊर्जालाई आकर्षित गर्दछ। हाम्रो शब्द नै हाम्रो भाइब्रेसन हो। जसरी यी शब्दरूपी भाइब्रेसनलाई समृद्धि, प्रेम र आभारमा हामी भर्छौँ नि, त्यसरी नै हाम्रा तरङ्गहरू ब्रह्माण्डसम्म सजिलैसित पुग्दछ र उत्तरमा ब्रह्माण्डले हामीलाई फेरि त्यही ऊर्जा तरङ्गको रूपमा रिटर्न पठाउँदछ र हजारौँ गुणा बढेर आउँदछ। अब तेस्रो विधि भनेको भिजुलाइजेसन गर्ने, जस्तै दृश्यहरूलाई परिकल्पना गर्ने, कल्पना गर्ने वा मनमा चित्रहरू बनाएर सोच्ने, शब्दहरूलाई मिलाएर मनभित्र कुनै पनि कुरा, लक्ष्य वा दृश्यलाई स्पष्ट रूपमा कल्पना गर्ने, जस्तै आफू सफल भएको, आफू यति धेरै पाएर खुसी भएका वा कुनै लक्ष्य पुरा गरेको देख्ने। कहिलेकाहीँ हामीले जे सोचिरहेका हुन्छौँ नि त्यो चिज हाम्रो वरिपरि पनि आइरहेको हुन्छ। यदि हामीले डरको बारेमा सोच बनायौँ भने डरले हामीलाई घेरिरहेको हुन्छ, हामीलाई यसरी जेलिरहेको हुन्छ। यदि हामीले कुनै पनि इच्छाको बारेमा सोचेछौँ भने त्यही चिजले हामीलाई घेरिरहेको हुन्छ। अब हाम्रै हातमा छ, तर त्यसमा पनि आज यो इच्छा पुरा भएको भए भनेर हामी सोचेछौँ भने त्यो इच्छा एउटा सपना जस्तै मात्रै सिद्धिएर जान्छ। हामी त्यसैले यदि हामीले आँखा बन्द गरेर त्यही इच्छा एउटा वर्तमानको अनुभवसँगै हामी महसुस गर्न सक्यौँ भने हाम्रो चेतनाले एउटा नयाँ स्वरूप ल्याउँदछ। मानौ हामीलाई एउटा घर चाहिएको छ भने आँखा बन्द गरेर एउटा सुन्दर घरको परिकल्पना गर्ने अनि त्यो घरका ढोकाहरूमा उभिएको महसुस गर्ने, सुन्दर घरका भित्ताहरूमा भजनहरू गुन्जिरहेको महसुस गर्नुहोस्, धूपबत्तीहरू बलिरहेको अनुभव गर्नुहोस्, उज्यालो घरमा अगरबत्तीका सुगन्धहरूको महसुस गर्नुहोस्, भान्सामा मिठो पकवानहरू वासनाहरू भइरहेको अनुभव गर्नुहोस् र भन्नुहोस् ब्रह्माण्डलाई धन्यवाद प्रभु, यति राम्रो यति सुन्दर घर दिनुभयो, मेरो खुसीको संसार भगवान, मेरो सपनाको संसार भनेर धन्यवाद गर्नुहोस् भगवानलाई, धन्यवाद ब्रह्माण्ड भन्नुहोस्। जब शब्द र चित्र एकैसाथ मिल्दछ नि, तब चेतनाको सन्देश ब्रह्माण्डको पुरै शक्ति हाम्रो पुरै मनोकामना पुरा गर्नको लागि लागि पर्दछ। अब मुस्कुराउँदै मुस्कुराउँदै आँखालाई बन्द गर्नुहोस्, सासलाई लामो अनि गहिरो बनाउनुहोस्, ढाडलाई सिधा बनाउनुहोस् अनि सोच्नुहोस्, आजसम्म यहाँहरूले युनिभर्ससँग भगवानसँग कसरी संवाद गर्नुभयो, कसरी विस माग्नुभयो, कसरी पूजा, कसरी किन आजसम्म पूजा आजा गर्नुभयो, किन र कसरी मन्दिरमा पूजा गर्न जानुभयो, दैनिक बिहान बेलुका पूजा पाठ त गर्नुभयो, तर युनिभर्ससँग भगवानसँग अरूको बारेमा कम्प्लेन त गर्नु भएन। आफूले आफैलाई हेर्नुहोस्, फलानुले मलाई बिगारिदियो, ढिम्काले गर्दाखेरि आज मेरो यस्तो हालत भयो भनेर हामी जहिले पनि भगवानको अगाडि कल्पना गरिरहेका हुन्छौँ, मनमा सोचिरहेका हुन्छौँ। जहिले पनि हामीभित्र एउटा शङ्का भइरहेको हुन्छ, संशय भइरहेको हुन्छ। कुनै पनि कुरामा हामी माग त गरिरहेका हुन्छौँ भगवानसँग, युनिभर्ससँग, तर हामीलाई आफैलाई विश्वास नै हुँदैन। मनमा शङ्का भइरहेको हुन्छ, दुविधा बढिरहेको हुन्छ। कति बेला यो ठिक जस्तो लाग्छ, कति बेला बेठिक जस्तो लाग्छ। यस्तै यस्तै शङ्काले गर्दा, शङ्कालु स्वभावले गर्दा हामीलाई यसरी त्यो शङ्काले घेरिरहेको हुन्छ। हामी यस्तै शङ्काको सागरमा हामी डुबिरहेका हुन्छौँ। कि त भने डरको शब्दमा हामीले आफ्ना इच्छाहरूलाई बाँधिरहेका हुन्छौँ। हाम्रो सही शब्द चयनले हाम्रो जीवनमा यति ठुलो परिवर्तनको एउटा सुरुवात हुन सक्छ। विश्वास गर्नुहोस्, सही शब्द नै हाम्रो भाग्यको एउटा साँचो हुन सक्छ। यो हाम्रो मुखबाट निस्किने यो सामान्य ध्वनि मात्र होइन, यो त एउटा यस्तो बिउ हो जसले हाम्रो भविष्य बनाउन सक्छ, हाम्रो भाग्य चम्काउन सक्छ, हाम्रो भाग्य रेखा लेख्ने कलम पनि हुन सक्छ। हाम्रो शब्द ऊर्जाका तरङ्गहरू। त्यसैले जब हामी यी विधिद्वारा युनिभर्ससँग संवाद गरेछौँ भने कुनै पनि शक्तिले हामीलाई रोक्न सक्दैन, छेक्न सक्दैन। हामीले ती कमजोरीहरूलाई पनि जित्न सक्छौँ। हामी त्यो सब्जेक्टमा हामी पास गर्न सक्छौँ। जुन चिज हामीलाई चाहिएको छ नि, त्यो चिजलाई हामीले पास गर्न सक्छौँ, हामीले रिसिभ गर्न सक्छौँ। किनकि त्यो क्षण हाम्रो ऊर्जा र युनिभर्सका तरङ्गहरू एकसाथ मिल्दछ र चमत्कार हुन सुरु हुन्छ। जब हामी हाम्रो शब्दलाई आत्मासँग जोड्दछौँ नि, तब ती शब्दहरू बोल्ने मात्र होइन, सङ्कल्प नै बन्दछ। सङ्कल्पमा यस्तो शक्ति हुन्छ कि जुन हाम्रो भावनासँग एकसाथ जोडिन्छ र विश्वास भावना फेरि एकसाथ जब जोडिन्छ नि, विश्वास भावना जोडिएर ब्रह्माण्डको एउटा यस्तो शक्तिशाली एउटा पिण्ड बन्दछ, ऊर्जा बन्दछ। अब सोच्नुहोस्, जब हामी हाम्रो हरेक इच्छाहरूलाई उयसमा श्रद्धा र विश्वासका साथ ब्रह्माण्डमा पठाउँछौँ नि, यसको बदलामा ब्रह्माण्डले हामीलाई हजारौँ गुणा पठाएर हामीलाई रिटर्न पठाइदिन्छ। त्यसैले हामीले अवश्य पनि त्यो चिज अवश्य पनि पाउँछौँ, तर त्यो सबैको लागि हामीले हाम्रो भाषालाई बदल्न जरुरी हुन्छ, हामी सुध्रिन जरुरी हुन्छ। किनकि ब्रह्माण्डले हाम्रो भाषा कहिले पनि सुन्दैन अनि कहिले पनि बुझ्दैन। उसले त हाम्रा ऊर्जाका भाषाहरू सुन्दछ र जहिले पनि शब्दको माध्यमबाट मात्र ऊर्जा बदलिन्छ। उदाहरणको लागि मानौ उदाहरणको लागि युनिभर्सको लागि एउटा विशाल रेडियो टावरलाई मानौँ, जसले हरपल हर क्षण हाम्रो चेतनाबाट आएका तरङ्गहरूलाई समातिरहेको हुन्छ। हाम्रो मन, हाम्रो भावना, हाम्रा शब्दहरू सबै मिलेर एउटा सिग्नल बनाउँछ र ब्रह्माण्ड त्यही सिग्नल अनुसारको उत्तर पठाइरहेको हुन्छ। जब हामीले सिग्नल पठाउँछौँ नि, अब केही असफल त हुँदैन भनेर त्यो डर भयलाई समातेर फेरि त्यही बाटो भएर फिर्ता आउँछ र असफलताको अवसर पठाउँछ। तर यदि फेरि हामीले हर हालमा अगाडि बढ्नेछु, किनकि मेरो परमपिता परमेश्वर युनिभर्स, मेरो ईश्वर, मेरो ईश्वरको म सन्तान हो भनेर आफूभित्र म यति धेरै शक्तिशाली छु, त्यसपछि ब्रह्माण्डले ए ठिक छ तिमी अगाडि बढ भनेर बाटो देखाउन सुरु गर्नुहुन्छ। हाम्रा कामहरू अटोमेटिक बन्दै जान्छ। मनमा कुनै पनि शङ्का नै हुँदैन, बाटोहरू स्पष्ट देखिन्छ। त्यसैले अबदेखि शब्द बदल्नुहोस्, ऊर्जा आफै बदलिन्छ। ऊर्जालाई बदल्नुहोस्, दिशा आफै बदलिन्छ। दिशा बदल्नुहोस्, जीवन आफै बदलिन्छ। कुनै पनि चिजलाई युनिभर्स विरुद्ध जोड जबरजस्ती कहिले पनि नगर्नुहोस्। यसलाई आफ्नै गतिमा बग्न दिनुहोस्। हेर्दा सुन्दा हामीलाई यति धेरै सामान्य जस्तो लाग्छ, तर यो विधि यति धेरै गहिरो हुन्छ। यो भित्र यति धेरै गहिरो रहस्य लुकेको हुन्छ। हामीले हाम्रो वरिपर देख्न सक्छौँ। कसैले दिनरात मेहनत गर्दछन्, तर उनीहरूको जीवनमा जीवन जहिले पनि जहाँको त्यही हुन्छ भने कसैले धेरै मेहनतै नगरिकन उसका इच्छा आकाङ्क्षाहरू पुरा भइरहेका हामीले देख्न सक्छौँ। किनकि जसको सजिलैसित विस पुरा हुन्छ, उसले आफ्ना शब्दलाई ऊर्जामा ढाल्न जान्दछ। उनीहरू युनिभर्ससँग आत्मीय मित्र जस्तो भएर संवाद गर्दछन्। यो एउटा यस्तो सूत्र हो, फर्मुला हो, सम्मानसँग, सत्यसँग र प्रेमसँग। जब हामी ब्रह्माण्डसँग कुरा गर्छौँ नि, त्यो सिर्फ हाम्रो मुखबाट मात्रै होइन, हृदयसँग कुरा हामीले हृदयबाट कुरा गर्नुपर्दछ। जसरी एउटा बच्चाले आफ्नो आमासँग केही माग्दछ नि, उसलाई थाहा हुन्छ कि मेरो आमाले जसरी पनि मेरो आज इच्छा पुरा गर्नुहुन्छ भनेर। मेरो आमाले कहिले पनि नाइ भन्दै भन्नुहुन्न, किनकि आमालाई थाहा हुन्छ नि आफ्नो बच्चाको लागि के जरुरी छ, कुन समयमा के जरुरी छ भनेर। ठिक त्यस्तै सम्बन्ध हाम्रो युनिभर्ससँग, भगवान्सँग पनि त्यस्तै सम्बन्ध हुन्छ। उहाँलाई हाम्रो आवश्यकता थाहा हुन्छ। जब जब हामी आफ्नो कर्म बन्धनमा बाँधिएर अल्झिरहेको भाषामा हामी माग्छौँ नि, युनिभर्स पनि हामीसँगै अल्मलिएर अल्झिन्छ, ऊ पनि हामीसँगै अल्झिन्छ। त्यसैले यी सामान्य लाग्ने तर गहिरो लुकेको शक्ति हाम्रो शब्दको कम्पन, हाम्रा भाइब्रेसनका प्रत्येक शब्दको एक एक फ्रिक्वेन्सी हुन्छ। जसरी हामीले धन्यवाद शब्दमा यति धेरै उच्च फ्रिक्वेन्सी हुन्छ, जब हाम्रो हृदयको गहिराइमा धन्यवाद निस्किन्छ नि, हृदयको भित्री गहिराइबाट, बाहिरबाट होइन, जब भित्री हामीले मनभित्रबाट जब हामीलाई रिस उठेको मान्छेलाई पनि हामी धन्यवाद भन्न सक्छौँ नि, त्यो ऊर्जा हाम्रो चारैतिरबाट प्रकाश जस्तै फैलिन्छ। यस्तो उच्च स्तरको फ्रिक्वेन्सी हो। जब हामी आफ्नो बारेमा नराम्रो शब्दहरू भन्छौँ नि, जस्तै मेरो भाग्यमा त दुःख मात्र लेखिएको छ भन्छौँ नि, त्यो शब्द एउटा यस्तो आफ्नो निजी ऊर्जालाई आकर्षित बनाइरहेको हुन्छ र ब्रह्माण्डले यी शब्द सुनेर स्वीकार गर्दछ र त्यही परिस्थिति हाम्रो वरिपरि ल्याउँदछ। त्यसैले हरेक दिन हरेक क्षण अबदेखि आफ्नो शब्दको समीक्षा गर्नुहोस्। बिहान उठ्ने बित्तिकै युनिभर्सलाई धन्यवाद व्यक्त गर्नुहोस्। राति सुत्ने समयमा डर भयले होइन, भगवान लामो सास फेर्नुहोस्, कम्तीमा नि 10 पटक जति। भगवान ईश्वरलाई सधैँ मेरो साथमा हुनुहुन्छ भनेर भगवानलाई सम्झेर सुत्नुहोस्, विश्वासका साथ सुत्नुहोस्। यी साना साना शब्दले हाम्रो भाग्यको स्क्रिप्टहरू लेख्न सक्दछ, भाग्य रेखा लेख्न सक्दछ, भाग्य लेख्न सक्दछ। यो शक्तिशाली अभ्यास बिहान बेलुका प्रयोग गरेर अफर्मेसन भगवानको नाम मनमा नै जप्नुहोस्। यसलाई वाक्य सङ्कल्प ध्यान वा अफर्मेसन वर्ड मेडिटेसन भनिन्छ। लामो गहिरो श्वास भित्र बिस्तारै बिस्तारै दोहोऱ्याउनुहोस्। म ब्रह्माण्डसँग जोडिएको छु। मेरा हरेक कुरा ब्रह्माण्डले सुन्ने गर्नुहुन्छ। मेरा हरेक कुरा ब्रह्माण्डले सुन्नुहुन्छ। मेरा हरेक भावनाहरूले सम्मानजनक छन् र सम्मान पाउँछन्। जहिले पनि मेरा हरेक भावहरूले सम्मान पाउँछन्। मैले जे चाहन्छु नि त्यही मैले पाउँछु र म हरेक क्षण हरेक पलको लागि ब्रह्माण्डप्रति आभार व्यक्त गर्न चाहन्छु, किनकि ब्रह्माण्ड मेरो भगवान मेरो प्यारो साथी हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ। जब हामी हर पल हर क्षण यी वाक्यहरू आफ्नो हृदयको गहिराइबाट भन्छौँ नि, अनि हामीभित्र यस्तो हलचल हुन सुरु हुन्छ। त्यो हलचल ब्रह्माण्डले सुन्दछ पहिला सुरुमा त, त्यसपछि रेस्पोन्स गर्छ। अनि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै घटनाहरूबाट, कहिलेकाहीँ कुनै व्यक्तिको माध्यमबाट, कहिलेकाहीँ अकस्मात हाम्रा अवसरहरूको माध्यमबाट हाम्रा ऊर्जाको उत्तर अवश्य पनि आउँदछ। हाम्रो तडपहरू आउँछ। यस्तै यस्तै सामान्य लाग्ने तर गहिरो रहस्यहरूले हाम्रो जीवनमा ठुलो परिवर्तन आउन सक्छ। ब्रह्माण्ड कुनै बाहिरको वस्तु होइन, तारामण्डल पनि होइन, कुनै आकाशगङ्गा मात्रै पनि होइन। यो त एउटा यस्तो विशाल ब्रह्माण्ड हामीभित्र पनि छ। हामी स्वयं पनि एउटा यस्तो ब्रह्माण्ड हो। हाम्रो चेतन मन, अवचेतन मन र अतिचेतन मन, यी तीनवटा मिलेर हाम्रो ब्रह्माण्ड बन्दछ। जब हामी युनिभर्ससँग कुरा गर्छौँ नि, साँच्चीकै भन्यौँ भने हामी आफ्नै भित्रको ईश्वरीय रूपसँग संवाद गरिरहेका हुन्छौँ, कुरा गरिरहेका हुन्छौँ। त्यसैले जे पनि हामी भन्छौँ नि, श्रद्धापूर्वक र सम्मानपूर्वक भन्नुपर्दछ। मसँग केही पनि छैन, म केही पनि गर्न सक्दैन, म कमजोर छु, यस्ता शब्दहरू सकेसम्म बोल्नु हुँदैन। बरु मसँग प्रशस्त छ, म मेरो भाग्यको निर्माता हो, म निर्भय छु, किनकि मेरो सहारा स्वयं भगवान हुनुहुन्छ। भगवान मेरो साथमा हरपल हरदम हुनुहुन्छ। यही नै हो ब्रह्मवाक्य, जसले हाम्रो आत्मालाई ब्रह्माण्डसँग जोड्दछ। हामीले बोलेका शब्द, हाम्रा विचार र हामी भित्रको भाव, यी तीनवटा मिलेर एउटा यस्तो आन्तरिक खाका बन्दछ, यस्तो एउटा ब्लु प्रिन्ट बन्दछ। यही ब्लु प्रिन्टले नै हाम्रो वास्तविक जीवन बन्दछ। यदि हामीले भित्रभित्र पटक पटक बोल्दै गयौँ भने मेरा लागि सफलता धेरै परको कुरा हो भनेर यो ब्रह्माण्डले त्यही नक्सालाई फलो गर्दछ। तर यदि हामीले फेरि आफ्नै शब्दबाट बारम्बार मेरो लागि सफलता स्वाभाविकै हो भनेर भन्छौँ नि, किनकि म योग्य छु, अनि ब्रह्माण्डले यो नयाँ ब्लु प्रिन्टलाई स्वीकार गर्दछ र नयाँ नयाँ अपर्च्युनिटीहरू, नयाँ नयाँ बाटोहरू खुल्ला हुन्छ। आज हामी जे जस्तो परिस्थितिमा सफलताको उचाइमा आज हामी जुन स्थानमा पुगेका छौँ नि, हामीले नै बोलेका शब्दबाट आज हामी यहाँसम्म पुगेका छौँ। अब अझ धेरै सफलतासम्म पुग्नु छ, अगाडि पुग्नु छ, अगाडि बढ्नु छ भने ध्यान गर्नुहोस्, भगवानको नाम जप्नुहोस्, सबैको बारेमा सकारात्मक सोचहरू बनाउनुहोस्। जे जस्तो परिस्थिति छ नि त्यसलाई स्वीकार गर्नुहोस्, धर्मको बाटोमा हिँड्नुहोस् अनि सकारात्मक शब्दको चयन गर्नुहोस्। उच्च ऊर्जा भएको शब्द, प्रेमले भरिएको सत्य र श्रद्धासँग जोडिएका यी ऊर्जाहरूसँग कनेक्ट हुनुहोस्, किनकि ब्रह्माण्डले हामीसँग कुनै पनि कहिले पनि तर्क माग्दैन। उसले त हामीभित्रको ऊर्जालाई, भावका तरङ्गहरूलाई सुन्दछ। हाम्रो ऊर्जा हाम्रै शब्दबाटै निस्किन्छ। यसरी हामीले ब्रह्माण्डसम्म सिधा र स्पष्टसँग पुर्याउन सक्छौँ। पहिलो विधि भनेको भावनात्मक सन्तुलन मिलाउने तरिका। आफ्नो इमोसनलाई ठिक दिशामा ल्याएर मनलाई शान्त सन्तुलित र सकारात्मक बनाउने प्रक्रिया। यो प्रक्रियामा हामीले जे चिज पनि युनिभर्सलाई भन्न चाहन्छौँ नि, तबसम्म नभन्ने जबसम्म भावनाको अग्नि हामीभित्र बल्दैन नि, जबसम्म हाम्रो भावनामा अग्नि सञ्चार हुँदैन नि, हामीलाई एउटा तडप हुँदैन नि, तबसम्म कुनै पनि योग, पूजा पाठ, अफर्मेसन, प्रार्थना, हाम्रा कर्महरू जहिले पनि निष्क्रिय भएर जान्छन्। उदाहरणको लागि म समृद्ध छु, म सुखी छु, म धनवान छु भनेर भित्रबाट एउटा मनले नै भित्रबाट भन्ने, तर मनले भन्छ खै तिमी कहाँनिर समृद्ध छौ, खै तिमीनिर कहाँनिर सुखी छौ, खै कहाँनिर छ तिम्रो धन, तिमीसँग त केही पनि छैन भनिरहेको हुन्छ। यी शब्दहरू ब्रह्माण्डसम्म पुग्दा पुग्दै के हुन्छ त, फेरि छेद विक्षेद छिन्न भिन्न भएर टुक्रिन्छ, किनकि भावनात्मक ऊर्जा नकारात्मक थियो नि त। त्यसैले जब हामी कुनै पनि वाक्य यदि बोल्यौँ भने त्योभन्दा पहिले आफूभित्रको सकारात्मक भावलाई जीवन्त बनाउनु पर्दछ, जसरी पहिलेदेखि नै छ भन्ने प्रकारको। आफ्नो शरीरमा यस्तो उष्मा महसुस गर्नुहोस्, आफ्नो हृदयमा सत्यलाई अनुभव गर्नुहोस् र अब भन्नुहोस्, म पूर्ण छु, म ईश्वरको कृपाबाट, भगवानको आशीर्वादबाट समृद्ध जीवन बिताइरहेको छु। त्यसैले युनिभर्स मलाई सन्देह होइन, बरु एउटा आदेश जस्तै लाग्छ। अब अर्को विधि भनेको शब्द संयम अभ्यास। दिनभरि हामी धेरै हजारौँ काम गर्छौँ, हजारौँ शब्दहरू बोलिरहेका हुन्छौँ, तर त्यसमा पनि अधिकांश शब्दहरूमा कि त डरबाट हामी बोलिरहेका हुन्छौँ, कि त हाम्रो बानी बेहोराबाट, कि संस्कारबाट हरेक शब्दहरू जागरुकताबाट मात्रै छान्ने, नकारात्मक शब्दलाई सकारात्मकमा बदलिने। अब सबै आशाहरू मरिसकेका होइनन्, बरु भन्नुहोस् अब हरेक क्षण हरेक पल नयाँ नयाँ अवसरहरू लिएर आइरहेको छ। मेरो भाग्यमा यही लेखिएको छ भनेर हुन्छ नि, म दुखी छु, मेरो भाग्यमा त्यस्तै लेखिएको रहेछ भनेर भन्नुभन्दा पनि के भन्ने त, म आफ्नो भाग्यको फेरि पुनर्लिखित गरिरहेको छु, म गर्न सक्दैन होइन, म सिकिरहेको छु। युनिभर्स मेरो मार्गलाई सरल अनि सहज बनाइरहेको छ युनिभर्सले मलाई भन्नुहोस्। जब हामीले हाम्रा शब्द, हरेक शब्दलाई सकारात्मक विधिबाट भन्ने कला सिक्छौँ नि, युनिभर्सले हामीले हाम्रा हरेक शब्दमा प्रकाशले भरिदिन्छ। हाम्रा हरेक एक एक शब्द एउटा मन्त्र बन्दछ, हाम्रो मौन पनि यस्तो ऊर्जा बन्दछ अनि जीवनमा चमत्कार हुन सुरु हुन्छ। त्यस्तै अर्को शक्तिशाली विधि भनेको श्रद्धापूर्वक गरिने संवाद। यो विधि जुनसुकै बेला वा बिहानको अमृत बेलामा वा राति सुत्नुभन्दा अगाडि आँखा बन्द गरेर युनिभर्सलाई एउटा जीवन्त, एउटा दयालु, हाम्रो कुराहरू सुन्ने एउटा चेतन अस्तित्वको रूपमा हेर्ने, आफ्नो कुराहरू भन्ने, यस्तो महसुस गर्नुहोस् कि जस्तै आफ्नो पितासँग बुवाले भने, पितासँग आफ्नो बुवासँग भनिरहेको जस्तो, आत्मीय मित्रसँग, सुख दुःखका साथीसँग भनेको जस्तै अनुभव गर्नुहोस्। हे ब्रह्माण्ड, हजुरलाई त मेरा भावहरूको बारेमा सबै थाहा छ। म हरेक सङ्कल्प लिँदैछु कि मेरो हृदयको गहिराईबाट हजुरसँग संवाद गर्नेछु। मैले जे पनि बोल्छु नि, म सधैँ सत्य, प्रेम र आस्थाको साथमा बोल्नेछु। मेरा हरेक इच्छा हजुर समक्ष पठाउन चाहन्छु भगवान। धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। जे जस्तो आजसम्म दिनुभयो नि भगवान, हजुरलाई धेरै धेरै धन्यवाद प्रभु, धन्यवाद। साथै मलाई पुरै विश्वास छ हजुरप्रति भगवान। हजुरले पठाएको उत्तरको प्रतीक्षामा बस्ने छैन, बरु हजुरले पठाएको उत्तरको म स्वागतमा, हजुरले पठाएको उत्तरको आगमनको स्वागतमा बसिरहेकी छु भगवान। जब हामी युनिभर्ससँग श्रद्धा नम्रतासँग कुरा गर्छौँ नि, संवाद गर्छौँ नि, अनि ब्रह्माण्ड हाम्रा हरेक कुराहरू क्याच गर्दछ। जसरी कुनै पिताले हाम्रा बच्चाको पुकार सुनिरहेको हुन्छ नि, त्यस्तै गरेर संवादले हाम्रो मन, आत्मा, शरीरलाई शुद्ध गर्दछ। शब्दमा यस्तो दिव्यता आउँछ, हाम्रो सङ्कल्पमा यस्तो शक्ति भरिएर आउँछ। अब हरेक बिहान र राति सुत्नुभन्दा अगाडि युनिभर्ससँग 10 मिनट मात्रै भए पनि संवाद गर्नुहोस्, कुरा गर्नुहोस्। अब हेर्नुहोस्, बिस्तारै बिस्तारै जीवनमा परिवर्तन आउन सुरु हुन्छ। भित्रबाट यस्तो आत्मबल बढ्दछ, मार्ग स्पष्ट हुन्छ, अवसरहरू स्वयं हाम्रो ढोका ढकढकाउँछ। किनकि अब हामी कसैसँग माग्नेवाला होइन, हामी आज्ञा दिनेवाला बन्दछौँ। अब प्रार्थनामा वा हामीले गरेको पूजा पाठ या कुनै पनि चिज विस हामी माग्छौँ नि, त्यो कसैसँग चाकडी गर्नु पर्दैन, लाचार भएर बिन्ती गर्नु पर्दैन, कमजोर भएर हामी अनुरोध गर्नु पर्दैन, कसैसँग दया भावले माग्नु पर्दैन। बरु आत्मविश्वासको साथमा हामीले यस वा नो पनि बोल्न सक्छौँ, सही गलत छुट्याउन सक्छौँ। यही नै हो सच्चा साधना, यही नै हो आध्यात्मिक। अब ध्यानपूर्वक सुन्नुहोस्, ब्रह्माण्ड हाम्रो भाषा बुझ्दछ, तर अझै धेरै बुझाउन सक्छौँ, अझ हामी छिटो बुझाउन सक्छौँ युनिभर्सलाई हाम्रो दृष्टिकोणको माध्यमबाट। हामीलाई यदि प्रमोसन चाहिएको छ तर भित्रबाट चाहिँ हुन्छ कि हुँदैन, यस्तो दृष्टिकोणले विरोधाभास युनिभर्ससम्म पुग्दछ। हाम्रो त्यो विरोधाभास चाहिँ युनिभर्ससम्म त्यसरी नै पुग्दछ। युनिभर्सले सोच्दछ कि यो व्यक्ति आफैमा विश्वास नै छैन, यसले के चाहन्छ भनेर युनिभर्स नै कन्फ्युज हुन्छ। तर हामी जब आफ्नो शब्दमा स्पष्टता, श्रद्धा र प्रेमले भर्छौँ नि, अनि युनिभर्ससँग कुनै पनि विकल्प नै हुँदैन। त्यसैले उसले चाहिँ हाम्रो आदेशलाई स्वीकार गर्दछ। अन्त्यमा हामीले यो साधनाको सारबाट यति बुझ्न जरुरी छ कि हाम्रो हृदयको गहिराईबाट भावनासँग जोडिएर शब्दहरू बोलौँ। हरेक शब्दलाई यति धेरै ध्यान दिएर अवेर भएर बोलौँ। ब्रह्माण्डसँग श्रद्धाका साथमा सिधा स्पष्ट कुरा गरौँ। अब हाम्रो शब्द केवल शब्द मात्रै होइन, हाम्रो आत्माको शक्ति बन्दछ, जसलाई हामीले ब्रह्माण्डीय ऊर्जामा रूपान्तरित गर्न सिक्यौँ भने असम्भव भन्ने शब्द नै हुँदैन। यी शब्दहरूले यदि हजुरहरूको पनि मन छोयो भने, हजुरहरूलाई यी शब्दहरू मन पर्यो भने यो साधनाले हजुरहरूलाई जीवनको भाग्यरेखा बदल्न सक्छ। विश्वास गर्नुहोस्, यहाँहरूलाई यो साधना मन परेको छ भने विनम्र अनुरोध गर्न चाहन्छौँ कि आफ्ना साथीभाइ सबैजना समक्ष सेयर गरेर गरिदिनुहोला। यो च्यानल मार्फत हामी आत्मालाई परमात्मासम्म जोड्ने साधना गर्दै आइरहेका छौँ। यहाँ भएका हरेक सबै साधनाहरू, हरेक वाक्य, हरेक भावना हजुरहरूको आत्मा जागरणको लागि समर्पित छ, किनकि हजुरहरूको मायाका शब्दहरू भगवान समक्ष अवश्य पुग्नेछ र युनिभर्सले गम्भीरताको साथ सुन्नेछ। सबैमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।